भाइरस लाग्यो अरे सिबिआईबाट। जापान जस्तो देशमा जाने छोरालाई बाबुआमाले चौकीमा देख्दा कस्तो भयो होला?
नेपाली ब्रोको यो रुवाईले कति धेरै उहाँको फ्यानहरूको मुटु फुटिरहेको छ होला यो अवस्थामा। हिजोको यो इन्टरभ्यूले एकदमै हल्लीखल्ली मचाइरहेको छ, होइन? अनि त्यसपछि उहाँले आफ्नो श्रीमतीलाई आरोप प्रत्यारोप लगाउँदै मिडियामा आउनुभएको छ। हजुरहरू सबैजनाले हेरिसक्नु भएको छ होला यो इन्टरभ्यू। यो इन्टरभ्यू हेरिरहँदाखेरि विगतलाई पनि हामी सम्झन मजबुर हुन्छौँ, किनभने उनी विगतमा चाहिँ एकदमै हाँसी खुसी रमाइलाका साथ हिष्टपुष्ट तरिकाले अगाडि पछाडि दायाँ बायाँ लेडिजहरू राखेर मस्त मोला तरिकामा इन्टरभ्यू दिने नेपाली ब्रोको मनमुटुमा चाहिँ यति धेरै पीडा रहेछ भन्ने कुरा हामीले हिजो मात्र थाहा पायौँ। ककतिले हेर्नुभएको छ होला, ककतिले हेर्नुभएको छैन होला। यो क्लिप मैले पनि टिकटकमा देखिसकेपछि के रहेछ त आखिर वास्तविक, होइन, एउटा क्लिपको भरमा त हुँदैन भनेर हेर्दै जाँदाखेरि फुल भिडियो वाच गर्यो। फुल भिडियो वाच गर्दाखेरि उनले चाहिँ आफ्नो श्रीमतीले चाहिँ कुनै फ्यानसँग फोटो खिचेको प्रमाण भेटिसकेपछि उनले चाहिँ केस गरेको भन्ने कुरा गर्नुभएको छ र कुनै होटेलमा पनि हाम्रो नेपाल प्रहरीलाई पठाएको समात्नको लागि भन्ने कुरा पनि गरिरहनु भएको छ। एउटा छोरा, कसैको छोरालाई जापान जाने मान्छे म चाहिँ कस्टडीमा गएँ, मलाई हतगडी लगाइयो, रङ्गे हात पक्रियो, पक्रन लगाइयो। प्लस जुन लेडिजसँग उहाँको फ्यान हुनुहुन्थ्यो, जुन लेडिज एकदमै उनी चाहिँ धनीमानी घरको, एकदमै हुने खाने सम्पन्न परिवारको र एकदमै इज्जतशील, एकदम पढाइ लेखाइमा पनि ट्यालेन्ट नर्स हुनुहुन्छ उहाँ भनेर फ्यानको पनि उनले चाहिँ एकदमै तारिफ गरेका छन्। उनी फ्यानसहित दुवैजना चाहिँ कस्टडीमा बसेर फर्किसकेपछि पनि अहिले फेरि पनि उहाँलाई चाहिँ केस चलेको छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। त्यसै गरी उनले भन्छन्, म हिँड्दै गरेको बाटोमा खाल्टो देख्दैन, मलाई हिँड्न डर भइरहेको छ, घरमा बस्ने स्थिति सिर्जना भएको छैन, एकदमै म चाहिँ भागेको भागेकै छु, आफ्नो न्यायको लागि चाहिँ म अहिले चाहिँ मिडियामा आएको छु भन्ने कुरा गर्दै हुनुहुन्छ र श्रीमतीज्यूलाई पनि मिडियामा आउन आग्रह गर्दछु भन्ने म्यासेज पनि छोडेका छन्। र जोसँग जुन चाहिँ उहाँको एकदमै बिग फ्यान हुनुहुन्थ्यो जुन लेडिज, उनले चाहिँ चौकीबाट छुट्टिँदाखेरि चाहिँ उनले एकअर्कालाई ब्लक गरेको कुरा पनि खुलस्त पारेका छन् र सम्झिँदैछन्। उनले चाहिँ त्यो चौकीबाट निस्किँदाखेरि एउटा समझदारी भएको थियो अरे, एकअर्कासँग नबोल्ने, एकअर्कालाई नभेट्ने कुरा गरिसकेपछि उनी चाहिँ ब्लक गरेर कहाँ छिन् कता छिन् सम्पर्कमा छैनन् रे। यदि खोज्न सक्नुहुन्छ भने प्लिज उहाँलाई पनि मिडियामा ल्याउनुहोस् भनेर नेपाली ब्रोले भन्दै हुनुहुन्छ। र परिआएको खण्डमा चाहिँ उनलाई साथ सपोर्ट गर्ने र सेल्युट पनि गरेका छन् उनले। एकदम तपाईँले चाहिँ मलाई बचाउनु भएको छ, मेरो जिन्दगीमा एकदम नयाँ बहार ल्याइदिनु भएको छ, त्यसका लागि धन्यवाद भनेका छन् आफ्नो फ्यानलाई। सो धेरैजनाले चाहिँ खुसियाली पनि मनाइरहेका छन्, ठिक गर्यो, जे गर्यो ठिक गर्यो, खुब यस्तो गर्थ्यो त्यस्तो गर्थ्यो, होइन, श्रीमतीलाई चाहिँ हेला नै गरेर राखेको थियो, फाइनली उनले चाहिँ आफ्नो स्ट्यान्ड लिइन् भनेर भन्नेहरूको पनि हुइचो छ र कतिपयको त अब मनमुटु नै चुँडिएको छ होला उहाँको फ्यानहरूको। जापान जाने मान्छे म आज यस्तो अवस्थामा छु भन्दै धरीधरी रोएको स्थिति हामीले देख्न सक्छौँ। प्लस खाना खाइरहेको अवस्थामा समातिएका रहेछन् नेपाली ब्रो र उनको परिवारमा चाहिँ एकदमै दुःखको क्षण भन्नुपर्छ। उनले आफै भनिरहेका छन्, मेरो बा आमामा के बित्यो होला, मेरो दिदीबहिनीमा के बितेको छ होला, मैले आजसम्म यो कमाएको श्री सम्पत्ति जति पनि छ, नाम दाम सबै मेरो चाहिँ उयो भयो भनेर चाहिँ एकदम मनमुटु नै भक्कानिएको छ नेपाली ब्रोको। हजुरहरूले देखिसक्नु भएको छ, मैले धेरै खण्डन गर्नु नै पर्दैन, होइन। एन्ड कुनै पनि कुराको चाहिँ एउटा लिमिटेसन हुन्छ, होइन, त्यो कुरालाई पार गर्यो भने चाहिँ यस्तो स्थितिहरू सिर्जना हुन्छ, हुनुपर्छ भन्ने कुरा पनि लेखेका छन् मान्छेहरूले। र फ्यान अनि इन्टरभ्यूमा अब यो कुरा गरिरहँदाखेरि हाम्रो पत्रकार मित्रले सोध्नु भएको छ कि तपाईँको रिलेसन उहाँसँग नराम्रो नै थियो त भनेर भन्दाखेरि, अनि कुन चाहिँ भिडियो र फोटो भेटाएर चाहिँ तपाईँलाई केस हालियो त भन्दाखेरि उनले चाहिँ जस्ट एउटा फ्यानको हिसाबले, एउटा म चाहिँ उहाँको बिग फ्यान भएको हुनाले मैले चाहिँ चुम्बन गरेको फोटो र कारबाट उत्रिँदाखेरि उनलाई चाहिँ काखमा लिएर घुमाएको भिडियोले गर्दाखेरि मेरो श्रीमतीले यस्तो यस्तो गरिन् भन्ने कुरा भनिरहनु भएको छ। प्लस श्रीमती चाहिँ मभन्दा जेठो भएको र उनी बुढिँदै बुढो हुँदै गइन्, म चाहिँ तन्देरी तन्देरी हुँदै गएको अवस्थाले गर्दाखेरि उनी जेलेस हुन्छन् मप्रति। मैले खाए लाएको, मैले हिँडे उठे बसेको देख्दाखेरि उनलाई चाहिँ जेलेसीपन उत्पन्न हुन्छ भनेर पनि व्यक्त गरेका छन्। अर्को कुरा, तपाईँहरू छुट्टिन, डिभोर्स दिन चाहनुहुन्छ त भनेर पत्रकारले सोद्धाखेरि उनले चाहिँ होइन, म छोराछोरीलाई एकदमै माया गर्छु, अब डिभोर्स चाहिँ उनको तर्फबाट के हुन्छ कसो हुन्छ होइन, उनले गर्ने कुरा हो, मैले चाहिँ छोराछोरीलाई एकदमै माया गर्छु, छोरा चाहिँ इन्टर पढ्दै हुनुहुँदो रहेछ होइन, अनि त्यसै कान्छो छोरा चाहिँ सानै छन् भनेर उनले आफ्नो बच्चाहरूप्रतिको प्रेम पनि देखाएका छन्। यो विषयमा तपाईँहरूले चाहिँ के जजमेन्ट गर्नुभयो र कस्तो अनुभव भयो हजुरलाई चाहिँ नेपाली ब्रो चाहिँ यसरी रुदै मिडियामा आएको देख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो फिल भयो, प्लिज कमेन्ट गर्नुहोला। र thanks for watching this video guys. Boom.